सुकुम्बासी बनाइदियो हामीलाई अलपत्र पार्दै ट्राभल लिएर। के छ बुढी भन्नु?
यति अलपत्र पार्दै घाँस बाँस के कपास के को ठेर।
हान्यो भने केटाहरू बाग्ला गाडी। नेपालबाट बुढीलाई भ्यालेन्टाइन मनाउनलाई इन्डिया लिएर आएको, यहाँ यस्तो बिजोग छ, भैँया बस्नु परिरहेको। बाइकवालाहरू त्यही पनि यस्तो एकदम Valentine day.
डिनर हुन्छ नि त।
ल साथी हो, गुड मर्निङ। हामी चाहिँ बुढा र बुढी 4:30 बजे अब उठेर टक्क एयरपोर्टतिर लाग्दैछौँ। अब साथीलाई कुरिरहेछौँ हामी, आउँदैछ। अनि त्यसपछि हामी ट्याक्क तल निस्किन्छौँ। माथि गएर मन्दिरमा बत्ती सत्ती बालेर आइसक्यौँ। छोरो त्यहाँ सुतिरहेछ पछाडिपट्टि, हामी बुढा र बुढी टाप। के छ बुढी, ठिक छ?
निन्द्रा लागिरहेछ।
निन्द्रा लागिरहेछ। अब प्लेनमा गएर सुत्नुपर्छ ट्याक्क लाएर है।
प्लेनमा जाने सुत्ने बेला छ, निन्द्रा भागिसक्छ।
मान्छेहरू त पुरै व्यापक छन् है साथी। यो नेपालको एयरपोर्टको बिजोग हेरौँ है साथी हो, जमाना कहाँबाट कहाँ पुगिसक्यो, यहाँ भने अझैसम्म पनि जुत्ता खोलेर चेकिङ गराउनुपर्छ। ठक्क मेरो जिन्दगी। ल निस्क्यो मेरो बुढी यहाँबाट सेटल। अहिले चाहिँ हामी दिल्ली आइपुग्यो साथी हो। यहाँ चाहिँ एउटा कागजमा फर्मसम्म भर्नुपर्छ। फर्म भरेर यो इन्टरनेसनल एयरपोर्टबाट हामी निस्केर डोमेस्टिक एयरपोर्टतिर जानुपर्छ। हाम्रो फ्लाइट चाहिँ अब दिल्लीबाट मुम्बईतिरको छ, त्यही भएर डोमेस्टिक एयरपोर्टबाट ट्राभल गर्नुपर्छ। अघि चाहिँ हामीलाई एयर इन्डियामा यो खानेकुराको मिलै राम्रो दिएको थिएन, अब सायद अब चाहिँ राम्रो देला भन्ने आश गरौँ है। अघि पनि भेज, अहिले पनि भेजै साथी हो। गरिब।
म गरिब होइन, म धनी हो। आधी गरिब आधी धनी।
ठिक छ। ए म्याडम,
Excuse me भन्नुहुन्छ।
Excuse me madam, how are you? Good. के छ? ठिक छ? कस्तो भइरहेछ? कस्तो भइरहेछ? साथीलाई कस्तो भइरहेछ?
अहिलेसम्म एकदम ठिक छ, जस्तो बाहिर निस्किन्छु ट्या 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 ट्याले टाउको खान्छ।
हो, सरलाई कस्तो भइरहेछ? हो र? ल ठिक छ। ल साथीहरूलाई एकदम रमाइलो भइरहेछ, मलाई पनि रमाइलो भइरहेछ है।
किन आउँदै देखिरहेको छु म।
हो सरहरू सबैलाई ठिक छ होइन? साथीहरूलाई ठिक छ नि होइन? ल
कपडा चस्मा लगाएर ठिक लागेको?
एकदम ठिक लागिरहेछ मलाई। साथी हो, यही हो मुम्बई। ल हेर्नुहोस्, मुम्बईको एयरपोर्टै यही हो होइन। च्याट्ट लाएर कस्तो छ, चाउमिन चाउमिन। यतापट्टि हाम्रा टक्क लाएर चारजना ग्याङ यसरी हिँड्दैछन् यी च्याट्ट लाएर होइन। ल बाहिर गर्मी यस्तो छ, यति हाम्रो टोली सबजना यसरी हिँड्दैछन् च्याट्ट लाएर। बस चाहिँ हाम्रो यो जमानाको सुमो जस्तो पो छ त बस त, हँ? के हो यो? बस ठाउँमा पुग्यौँ। मेरो बुढी यतापट्टि छ। ए बुढी गर्मी छ है, गाडी यस्तो पो रहेछ। ल ए साथी एयरपोर्ट यही हो, छत्रपति शिवाजी महाराज एयरपोर्ट। टक्क देखिहाल्नुभयो अघि होइन। गर्मी छैन त, 34 डिग्री छ यहाँ, 34 डिग्री। ल गर्मी चाहिँ व्यापकै रहेछ है साथीहरू, काठमाडौँको जाडोमा बसेर यहाँ त गर्मी। च्याट्ट लगाएर गाडीको सफर सुरु भयो अब हाम्रो। भाइजी यहाँ से कितना दूर है होटल?
4 किलोमिटर।
4 किलोमिटर? 4 किलोमिटर। रियाक्सन फेरि दिइहालेँ फेरि।
4 किलोमीटर हो, आधे घन्टे।
4 किलोमिटर कोनो बात नहीं है। अच्छा है। साथी के छ?
30 मिनट।
ओके छ। के धुलो धुवा व्यापक भइरहेछ अहिले यहाँ पनि?
ए, गर्मी बहुत है।
गर्मी बहुत है।
बहुत गरम है।
गरम बहुत है। ल, यो हाम्रो गाडीमा चाहिँ हामी कतिजना टोटल यहाँ? ल टोटल 9 जना।
लग्जरियस गाडी रहेछ।
लग्जरियस फोर्स गाडी लाग्छ लाग्छ यो एउटा कसले भन्छ थाहा हुँदैन। ल। जय पशुपतिनाथ। ल सट्ट लाएर रोयल इन्टरनेसनलमा है साथी, हामी इन्टरनेसनलमा लट्ट हेर्नुहोस् ट्याक्क लाएर यो गाडीमा यहाँ पुरै एम्बुलेन्स जस्तो गाडीमा हामी ट्याक्क होटल यही हो। ल होटल त लगभग 1914तिर बने यत्तिकै खालको रहेछ। ल अब भित्र गएर कोठाहरू कस्तो छ अनि त्यस पछाडि हामी विचार गरौँला होइन। यो त काम चालु है? ए अच्छा अच्छा, यो त 3 स्टार भन्थ्यो।
साथी हो, 3 स्टार होटल त तपाईँहरूले देख्नुभयो पनि फेरि बबालै छ त यहाँ। के हो यो? यो त म त पहिलोचोटि हो, अचम्म भइरहेको छु यहाँ, एकदम तनाव भइरहेछ यहाँ। के हो यत्रो ग्याङ छन् हाम्रो फेरि। यो त 3 स्टार त बबाल होला जस्तो छ 3 स्टार। लिफ्टमा पनि 4जना अट्ने लिफ्ट रहेछ 3 स्टार होटलको। यता अर्को एउटा रहेछ, यस्तो रहेछ। ल यो हो नि त तरिका। बस अब चाहिँ के होला ल यता सरहरू पनि हुनुहुन्छ हामीसँग जोडिएको। हेलो सरहरूलाई, आराम हुनुहुन्छ नि तपाईँहरू पनि? ल गुड। 5 स्टारमा आइरहेछ। हामी 5जना, हामी सँगसँगै सरहरू 3जना, टोटल हामी 8जना। एकजना दिल्लीमा अड्किनु भएछ। ल 9जनामा हामी 8जना छौँ। अब यो 5 स्टारमा आज हाम्रो बास हुन्छ है त साथी हो। ल ल अब यहाँ त्यत्तिकै त खतरा थियो साथी हो, झन् खतरा भयो। के खतरा भयो भनेदेखि लास्टमा होटलमा, यो होटलमा त नेपाली अलाउड हुँदैन, इन्डियन मात्रै अरे। यो त इन्डियन जस्तै छ त, हेर्दा त इन्डियन जस्तै छ, के हो झन् त्यत्तिकै त खतरा होटल, झन् हामीलाई अलाउडै नहुने। ल अब यहाँ फोन गर्नुपर्ने भयो, तर बर्बाद भयो त यार, के हो यस्तो? यो त ठुलो तनाव भयो साथी हो। ल अल्पत्र पार्दै ट्राभल ल्याएर के छ बुढी भन्नु?
यति अल्पत्र पार्दै घाँस बाँस के कपास के को ठेगान भन्नु।
बिजोग बनाइदियो है। यहाँ अर्को सरको के छ? बिजोग छ सर,
एकछिन दोहोरो सुख पाइन्छ, आत्तिनु हुन्न अहिले।
सुख पाइन्छ। यता
अहिले हामी राम्रो स्ट्यान्डर्ड ठाउँमा छौँ।
सरको जर्सी नेपालकै छ।
अहिले गर्नु साथी
स्टेडियमतिरै गएर बस्ने हो कि क्या?
आजदेखि माया गरे नेपाललाई जिताउनलाई हेरौँ केही होला कि।
आजदेखि सुकुम्बासी स्टाइल भयो। यहाँ यसरी बसिरहेको छ, यहाँ छ बिचरा सरहरू उहाँ यहाँ बाहिर हुनुहुन्छ, उता दुईजना उहाँ भर्याङमा बसिरहनु भएको छ। लास्टै गाह्रो भयो सर। ल यो टुरवालाले साला सुकुम्बासी बनाइदियो हामीलाई। हेर खाडीबाट यहाँ म्यामबाट खाडीबाट आएर यहाँ होटलमा गएर स्क्याम हान्दै जस्तो बनाइदियो, द्याट बिजोग बनाइदियो। अब के गर्ने होला यसलाई, के गर्ने होला? होटल पनि 3 स्टार भन्थ्यो, तपाईँहरूलाई म होटल पनि देखाइदिन्छु है साथी। होटल पनि हेर्नु है कस्तो छ होटल। अहिले देखाउँला, अहिले बस्ने नै भएपछि अहिले के देखाउनु नभए होइन। फोटो लानु फ्याप रे फ्याप 3 स्टार होटल। ल यहाँ चाहिँ 5वटै स्टार छ है साथी। हामी बस्ने होटलमा चाहिँ 5वटै छ होइन।
स्टार नै हो कि फाइभ स्टार हो, थ्री मात्रै होइन।
3 मात्रै होइन 5 छ। यहाँ चाहिँ यस्तो हुँदो रहेछ क्या, स्टार लगभग जसले जति जति पनि मिल्ने भइदियो भए लगभग यहाँले 15वटा चाहिँ दिने रहेछ नि होइन, मिल्दैन त्यो भएर 5वटासम्म मात्रै मिल्छ, गाह्रो छ। न यो बुर्ज अल अरब भन्दा पनि टप हुन्थ्यो, टप। नेपालबाट बुढीलाई भ्यालेन्टाइन मनाउनलाई इन्डिया लिएर आएको, यहाँ यस्तो बिजोग छ, भैँया बस्नु परिरहेको छ। यो बोन होलिडेले टिकट बुक गरेर सबै काटिदिएको, यसले 3 स्टार होटलमा राख्छु भनेर लास्टमा यो होटलमा इन्टरनेसनल गेस्ट पनि लिँदो रहेछ। अब यो होटलले जा भन्दैछ, कहाँ जाने ठाउँ पनि छैन। फेरि यो 3 स्टार होटलको यतापट्टि हेर्नु त, यहाँनिर यो लबी पनि यहाँ एकजना दुईजना तिनजना मिल्ने रहेछ। यो 3जना मात्रै बस्न मिल्ने भएको भएर 3 स्टार भन्ने रहेछ यो होटललाई होइन। अरू त यतापट्टि त सबै खाली। हेर्नु त यो एकदम यस्तो छ यो होटल। यो त हाम्रो यस्तो बिजोग भयो कि, यस्तो बिजोग भयो कि यो भ्यालेन्टाइन मनाउन आएको बुढा र बुढी त्यो काठमाडौँतिर त्यो ओयो होटलतिर गएको जस्तो ताल भयो यार। तट तनाव भयो जिन्दगी, के गर्ने होला यो बोन होलिडे। अब तपाईँले सुधार्नु पऱ्यो।
बुकिङ तपाईँहरूले कसरी लिनुभयो, कसरी कुरा गर्नुभयो? यसरी इन्टरनेसनल यहाँ आइसकेपछि तपाईँले आफ्नो देशमा पनि होइन, बाहिर आएर यो गन्तव्य गर्न पाइन्छ, यसरी गरेको के हो यो?
अब सोल्टीलाई अब म नेपाल आएरै भन्छु, अब यहाँबाट म केही भन्दिनँ, म नेपाल आउँछु अनि कुरा गर्छु। ल साथी हो, फाइनली हामी अब यो होटल छोडेर जाँदैछौँ, यो झुरपट्यास होटल। बुढी तँलाई कस्तो लागेको छ होटल छोडेर जाँदा?
बोल्न मन लागेन, टाउको दुख्यो।
टाउको दुख्छ, सबको टाउको दुख्छ क्या।
यो 3 into 3 9 star हो यो। 3 मात्रै
9 स्टार। ल फाइनली अब यो 5 स्टार होटल हामी छोडेर जाँदैछौँ है सबैजना। ल अब यो चाहिँ एकदमै तनाव देख्नुभयो तपाईँले होटल होइन। यस्तो होटलमा बस्यो भनेदेखि त हामी बिजोग भएर हामी चेडे हुन्छ होइन।
अभी आएछ न अघि
यहाँ पुरा यो गाडी पनि खतरा छ, ल हेर्नुहोस्, लगेर आउने पनि स्याट छ, स्टेसन स्टेसन छ।
वो जाने वाला
भाइ अभी आप अघि आएको थिएन? हाँ अच्छा, ये होटल उतना अच्छा नहीं है भाई, बहुत टेंशन हो गया।
इधर आना भाइ, इधर आना।
आप बढ़िया सा अच्छा सा होटल लेकर चलना है।
सुना
मेरे पास थोड़ी बुकिङ किया आपने।
अब जिधर भी लेकर वो अच्छा है बोल देना, बोल दो क्या बीतता है तुम्हारा। हाँ त्यही भने गाडी छ, यस्तो छ बाटो साथी हो।
इन्डस्ट्रियल एरिया रहेछ कि यो?
यो 5 स्टार होटल ल हेर्नुहोस्, यो 5 स्टार होटल यस्तो झुपडपट्टिमा छ। यो ठ्याक्क नेपालको हुन्छ नि, ट्याक्क लगाएर यसो बस पार्कमा आउने, ट्याकटुक पार्ने अनि गइहाल्ने टाइपको। ल हेर्नुहोस्, यसको यो होटलको बाहिरको म भ्यू देखाउँछु तपाईँहरूलाई है त। ल हेर्नुहोस्, यस्तो ठाउँमा छ यो, हेर्नुहोस् ल। ल यहाँ हेर्नुहोस् त, आमामामामामामा, ल हेर्नुहोस् भ्यू, वा यो भ्यू पो खतरा खतरा, ल बवाल छ भ्यू। ल देख्नुभयो, यस्तो छ भ्यू। अब यो भ्यूहरूलाई तपाईँ के भन्नुहुन्छ ल भन्नुहोस्। साथी हो, अब तपाईँहरू यो भ्यूलाई के भन्नुहुन्छ? यस्तो ठाउँमा होटल ल्याएर राखेको छ, यो त मर्नु भएन भने यो त ट्याट, यो त लास्ट चाहिँ झुर ठाउँ भयो होइन यो।